आमा उठेर गइसकिन्। मेरा लागि श्रृङ्गारका सामान र बाला लिएर उनी बेलुकीसम्म आइपुग्लिन्। आमा उठेर हिँडेदेखि नै निन्द्रा त उठेको हो मनबाट। आँखा भने उठ्नै मानेका छैनन्, उग्रिएका छैनन् परेली पनि। पसाङ्ग्रिएको ढोकाको फक्ल्याटो खुल्न नमाने चाहिँ टाँसिएका परेलीलाई जबरजस्ती ठेलेर उठाउँदैछु। आँखा मलाई ओछ्यानमै छाडेर कुद्छन् भित्ताको घडीमा टाँसिन। 5 पनि बजेको रहेनछ। आमाले बिर्सेर हो या जानी जानी स्विच नदाबी गइछन्। उज्यालोले कोठा घाम लागेको आँगन जस्तै छ। कुन्नी किन हो बत्तीको उज्यालो हेरिरहन मन लागेन। ढप्काएँ दुवै परेलीका ढोका र घरक्क उघारे मनको दैलो, जसभित्र थिए भोलिकी बेहुली, जसको मन सोही घरको भित्तामा टाँसिएको थियो, जहाँ उसले 18 वसन्त हाँसेकी थिए र 18 हिउँद रोएकी पनि थिए। मन बाँधेर बाँधिँदैन तबेलाको घोडा जसरी, न थुनिन्छ पिँजडाको चरा जसरी, यो त त्यसै त्यसै उठ्छ सिमलको भुवासरी। भोलि मेरो बिहे, पोहोर भएको सरिताको बिहे जस्तो, अघिल्लो महिना लक्ष्मीको बिहे जस्तो, उनीहरूले जस्तै गरी पर्सि बिहानै मैले पनि छाडेर जानु छ यो घर। कठै लक्ष्मी त कसरी रोएकी थिए, अरूलाई पनि रुवाएकी थिए। ती मोरा जन्ती चाहिँ कस्ता छिल्लिएका, कसरी भन्न सकेका होलान्। बेहुलीले त हर्षका आँसु झारे कि तिमीहरू चाहिँ किन रोकानी, भुत्रो झर्दा आउन हर्षका आँसु। उता बेहुलो चाहिँ मुसु मुसु हाँस्दै थियो। कस्तो अचम्म, यी केटा खलकले चाहिँ न बेहुली हुनुपर्ने, न रुँदै रुँदै अर्काको घर जानुपर्ने। अर्काकी छोरी रुवाउँदै रुवाउँदै ल्यायो, आफ्नो घरमा राख्यो, त्यति मात्र हो र त्यो बिस्ने त दिनैकाल रक्सी पिएर स्वास्नी कुट्छ रे। जात चाहिँ पाएकै हो नि केटाहरूले। साँच्चै म पर्से रुँदै रुँदै जाँदा आमा कति रोलिन्, बाबा पनि रुनुहोला, बा र हजुरी पनि उसै गरी रुनुहोला। यो परिवारको सूचीबाट मेरो नाम काटिनेछ, म पाहुना हुनेछु। त्यसपछिका दिनमा म पाहुना, जो आउन साथ मिठो मसिनो खुवाइन्छ र परसम्म पुर्याउन गइन्छ, जसको घोचामा अल्झिएर मेरो जामा च्यातिएको हिजै जस्तो लाग्छ। 2-4 दिनपछि म आउन साथ तगारोले नै सोध्ला, कहिले फर्किन्छौ? यी दलिनका गौथलीले सोध्लान्, के खबर ल्यायो? लौराले घोची घोची मैले तिनको गुड भत्काइदिएको बिर्सेलान् के सम्झिरहलान्। हिजो उनीहरूका बचेरा उडेथे गुड छाडेर, पर्सि त्यसै गरी जानु छ मैले यो घर छाडेर। यिनै हातले रोपेर गोडेर ठुला पारेर फुलाएका आँगनका डिलका लालुपाते र गोदावरीलाई कसरी बिदाईको हात हल्लाउला मैले, जसलाई हिजोसम्म चुल्ठोभरि सिउरिएर यही आँगनमा निर्धक्क उफ्रिए थिएँ, पेटारी बाख्राका पाठाहरू उफ्रिए झैँ। सम्झँदा सम्झँदै चुहिन्छन् आँखा तप्प तप्प, जसले आमाले छाडेर हिँडेको सिरानीको न्यानोपनालाई चिसो बनाइदिन्छन्। बुलबुल उठ नानी, ढिलो भइसक्यो, माइजूहरू आत्ते होलान्। हजुरले मेरो आजको कामको रुटिन सम्झाइदिनु भयो पल्लो कोठाबाट। अहिले गाडी आइपुग्दैन क्या हजुरे, भर्खरै 5 बज्यो, 6 नबजी त मरे नै आइपुग्दैन गाडी बिसीमा। हजुरले आँखै नखोली समयको बोध गराइदिएँ। भित्तामा हेरेँ, घडीको सुई 5बाट 2-4 पाइला मात्र अगाडि बढेछ। काठमाडौँबाट बेलुका बस चढेका माइजूका आमा छोरीलाई बेसीबाट घरसम्म ल्याउनु छ मैले। 6 बजेपछि खोटाङ, ओखलढुङ्गा, सोलुतिर जाने काठमाडौँका रात्रि बसहरू धमाधम ओर्लन थाल्छन् तर्किने बेसीमा। कुनै एकछिन सुस्ताएर चिया पिएर जान्छन् त कुनै रोक्दै नरोकी गन्तव्यतर्फ हुइकिन्छन्। मलाई 7 मिनट जति लाग्छ त्यहाँ पुग्न। फेरि अगाडि पुगेर पनि के काम, धुलो खायो बस्यो। फेरि आँखा चिम्लेर कोल्टे फर्कन्छु। आमाले छाडेर गएको न्यानो सिरकमुनि अझै छ। म त्यसैमा गुटमुटिन्छु। मन अझै के के भनिरहन्छ, म कान थापेर जम्मै सुनिरहन्छु। शरीर अलिक गह्रौँ भएको छ, घरको काममा मन पनि जाँदैन। फेरि आमाले अँध्यारै उठिवरी घर कस्यार गरेर भैँसीलाई खोले पनि बसालेर गइसकिन्। आज मैले केही नगरे पनि कसैले केही भन्दैनन्। पर्सिदेखि अँध्यारैमा उठ्नुपर्छ होला। पक्की घर भए त ठिकै होला, कच्ची भए बडार कुरार लितपोत सबै गर्नु पर्ला। निन्द्रा पनि पुग्ला नपुग्ला, ढिलो उठे अल्छी भन्लान्। यता आमालाई कसले सघाउला, कसले सार्ला बाख्रा पाठा बारीमा, कसले बडारलाई घरका कुना कुनादेखि आँगनका डिलसम्म, हजुरलाई सास फेर्न गाह्रो हुँदा कसले चलाइदेला नेबुलाइजर मेसिन, अरू त के गाँसै अड्कियो भने पनि कसले पानी सार्देला। म छोरो भएकी भए बुहारी भित्रिन्थे, सबै खुसी हुन्थ्यो होलान्, घरै रमाइलो हुन्थ्यो होला, छोराछोरी यहीँ जन्मिन्थे, यही आँगनमा गुच्चा खेल्थे। तर के गर्नु, म अभागी छोरी, यो घर नै शून्य पारेर जानु छ। भन्न त आमाले भनेकी छन्, त बिहेपछि पनि यही घरमा बस्न सक्छेस्, तर आमाले भनेर कहाँ हुन्छ र, भूपेन्द्रले के भन्ने हुन्। आँखा फेरि हुत्तिए घडीतिर। अब भने मलाई छाडेरै कुद्ने तर्खरमा थियो घन्टा सुई। जुरुक्क उठेर सिरकै नपट्टाइ लागे ओह्रालो। यतिन्जेल त आइसक्यो कि गाडी। 6:15 भयो, 6:30, 7, 7:30 बज्यो। मैले पर्खेको गाडी आउन निकै अबेर भयो। 1.75 घन्टाको रुगाइपछि मात्र आइपुग्यो गाडी। साइरनलाई पनि ओझेल पारेर आवाज चर्कियो खलासीको, लौै झरौँ तर्किने बेसी, झरौँ है झरौँ छिटो। गोरा पिडुला पुरै देखाएर घुँडा माथि माथि वान पिस लगाएकी चुच्चे हिल जुत्ता गाडीको ढोकामा टक्रक टक्रक बजाउँदै अगाडि पारेर मिरेको सानो ब्यागमा हात हालेर चस्मा निकाल्दै भुइँमा ओर्ली युवती भएकी मुनमुन। त्यसकै पछि पछि लङ कुर्ता र प्लाजो सुरुवाल पहिरेकी माइजू हातमा ट्याप हालेको ब्याग समाउँदै ओर्लिइन्। उहाँको रातो कपालमा कालो चस्मा अडिएको थियो, ठ्याक्कै हाम्रो रातो गाईको पिठ्यूमा काग बसे जस्तो। माइजूले भुइँमा झरी नसक्दै मेरो नमस्ते फर्काइन्। खलासीले छतबाट कफी कलरको एउटा अटैची र गिफ्ट पेपरमा प्याक गरेको गाग्री झारिदियो। ढोकामा ढ्याप ढ्याप हानेर जाउँ जाउँ गुरुजी भन्नासाथ गाडी हुइकियो। हुइकिँदै गरेको गाडीको छतमा मेरा आँखा पनि हुइकिए।
यताबाट जाँदा कुखुरायुक्त पेरुङ्गा, अदुवा, भटमासका बोरा, पाकेका फर्सी आदि कोचेर लैजाने गाडीको छत फर्कँदा सुकिला सुकिला अटैची बोकेर फर्कदो रहेछ। टाउकोमा अटैची र हातमा गाग्री बोकेर आमा छोरीलाई पछौटे बनाउँदै म अघि अघि लागेँ। मनले भनिरहेथ्यो, आमाले बोलाइन् भन्ने भरे पनि यसै गरी बाबाको सामान बोकेर अघि अघि लाग्न पाइएला। घर पुग्दा हजुरबा नुहाइवरी तिलक सिरी लगाइसकेर तुलसाको मठमा बसेर गीता पढ्दै हुनुहुँदो रहेछ। हजुरै पेटीमा बसेर चिउडोमा लट्ठी टेकाएर हाम्रै बाटो हेरिरहनु भएको रहेछ। माइजूले तगारोबाट छिर्दै नमस्ते टक्राइन्। हजुरी र हजुरबुवाले पनि पाले पालो श्रीमन नारायण शब्दले पैँचो तिरेर स्वीकार्नुभयो उक्त अभिवादन। आमा छोरी फ्रेस भए। मैले चिया खाना बनाएर खुवाएँ। खाना खाइसकेपछि मुनमुनले अटैची खोलेर सामानहरू देखाउन थाली। किन ल्याउनु पर्थ्यो यत्तिका सामान? मेरो कुरा काट्दै माइजूले थपिन्, बिहे त ऊ आफैको जस्तो छ भान्जी, अलिअलि चुरीफुरी छ र यसको। हिजो दिनभर लाएर सपिङ गरेकी। मुनमुनले 2 किलो जतिको स्याउको पोको झिकेर दिए। मैले हजुरलाई दिएँ, भगवान्लाई भोग लगाउन राख्नु भनेर। भाग्य काकाको छोरो भविष्य एउटा साथी समेत लिएर टुप्लुक्क आइपुग्यो। हजुरबाले रङ्गाएका सुपारीका टुक्राहरू हातमा राख्दै भन्नुभयो, निगालेर बरबोटे गाउँभरि निम्तो पुर्याउनु। भविष्य साथीसँगै खुर्र कुदिहाल्यो बरबोटे गाउँ ताकेर। ओइ केटी, लु हेर भोलिका लागि तेरा श्रृङ्गारका सामान। प्लास्टिकको झोला खोल्दै मुनमुन बोली, आ कति दुःख गरे कि, आमाले ल्याइहाल्थिन् नि। मैले औपचारिकता व्यक्त गरेँ। दुलै सिँगार्ने स्पेसल श्रृङ्गार काठमाडौँमा मात्र पाइन्छ के? उसले काठमाडौँको बढाइ चढाइ गरी। लक्ष्मीको बिहेमा यस्ता सामान नहुँदा पनि ऊ निकै राम्री देखेकी थिए। मैले गाउँको श्रृङ्गार बताइदिएँ। हेर केटी, बिहेमा प्रशंसा नगरिएको सुन्दरता र ईर्ष्या नगरिएको गरगहनाको केही अर्थ रहँदैन छोरी मान्छेको जिन्दगीमा। उसले मेहेन्दीका बुट्टा भएको किताब लिई हातमा र चोइस गर भनी मलाई। मेरो चोइस अनुसारको बुट्टा मेरो हात र खुट्टामा लगाइदिने अरे। यो बुट्टा हातको हो, यो बुट्टा खुट्टाको हो। उसले छुट्टै बुट्टाको किसिम। आ यो मेहन्दी सेदी नलगाउँदा हुँदैन? मैले प्रश्न उभ्याएँ। लो के भन्छ यो केटी, बिहेको मेहेन्दी त जति गाढा भयो त्यति पति पत्नी बिचको सम्बन्ध गाढा हुन्छ रे। मेहेन्दी त आजै लाउनुपर्छ। अनि त्यो चाहिँ के हो नि? अर्को किताबतिर औलाउँदै हजुरी बोल्नुभयो, त्यो जुरोको नमुना हो आमै। भोलि म यस्तै जुरो बनाइदिन्छु बुलबुलको टाउकोमा। कुन राम्रो छ आमै? मुनमुनले हजुरीसँगै प्रतिक्रिया खोजी। हजुरी बोल्नु भएन। उसले अर्को पोकोबाट घिउ रङको चोलो र निलो लेहेङ्गा निकाली। मैले अन्दाज गर्न नभ्याई उसले प्रस्ट्याई, यो भोलिका लागि मेरो ड्रेस। यही ड्रेस लाएर हो भिनाजुको जुत्ता लुकाउने। 2000 त झार्छु झार्छु। मुनमुन मनको लड्डु घिउसँग खान थाली। भान्जी, भोलि दिनभरि तिम्रो बिहे हुनेछ। बेहुलाकै गाडीमा हामी काठमाडौँ जानु छ। बरु आजै मुनमुनलाई गाउँ डुलाइदेऊ न है। माइजूको वाक्यले भुइँ छुन नपाउँदै हजुरआमा थप्नुभयो, लैजा लैजा घुमाइदे गाउँ। भागेको दोकानमा लगेर चटपटे पनि खुवाउनु है। हुन्छ भन्दै म कोठाभित्र पसेँ लुगा फेर्न। कोठा अझै उराट छ। आमा हुँदा जसरी रमाउँदैन कोठा आमा नहुँदा। मुनमुनले पनि हाम्रै कोठामा बसेर लुगा फेरी। कालो कोरियन पेन्ट र गुलाबी रङको भेस्ट जिउ नै कसिने गरी पहिरेर अग्ला हिल जुत्ता लगाएर मुखमा मास्क, टाउकोमा चस्मा र हातमा सानो ब्याग लिएर ऊ तयार भई गाउँ घुम्न, नयाँ अनुभव बटुल्न। मोजाको भकुन्डो खेल्दै गरेका चतुरे, पञ्चे र पिस्टारीहरूले हामीलाई अचम्म मानेर हेरिरहे। मुनमुनले मेरो हात समाएकी थिए। ऊ घरिघरि लड्थी पनि। म उठाउँथे र डुलाइरहन्थे गाउँघर। मनले भने बाबाको हात समाउने कल्पना गरिरहेकी थिएँ। आज 18 वर्षपछि मेरा बाबा घर आउँदै हुनुहुन्छ। आजै साँझ पख मलाई बाबाको हात समातेर यो गाउँ फेरि डुल्नु छ। मुनमुन निकै छिल्लिएर बोलिरहन्थे। अनेक भनेर जिस्काउँथे, राम्री पार्छु क्या तँलाई, कति चिन्ता गरेकी, तेरो दुलाले त स्वर्गकै अप्सरा पो हो कि भन्ने छ तँलाई। बाटोमा बाख्रो, पाठो, ढुङ्गा मुढा जे देखे पनि उसलाई थुतुनो बिगारी बिगारी सेल्फी खिच्नु पर्थ्यो। किताब जत्रै मोबाइललाई लट्ठीमा टेको लगाई लगाई ऊ घरि तोरीबारी पसेर सेल्फी हानिरहेकी थिए, घरि खोलाको बगरमा। खोलाको चिल्ला ढुङ्गादेखि सल्लाका फुर्का, पारिजातका हाँगा, सिन्कौलीका जरा, अमलाका दाना, बोझो, चिराइतो भेटे जति सोहोरेर बोकाएकी थिए उसले मलाई। उसले त कतिखेर फर्कौ भन्थ्यो होली र मैले कर गरेर छिट्टै फर्काएँ। हामी घर पुग्दा छिमेकी र काकाहरूले घर झपक्कै सिँगारिसकेछन्। जुनतारा युवा क्लबबाट भाडामा ल्याइएको उफरमा सुमधुर गीत बजिरहेको रहेछ। कमल, मदन र हरिले सल्लाका हाँगा र धुपीका फुर्का हालेर गेट बनाइसकेछन्। मलाई देख्नासाथ जुनाले सोधी, बुलबुल भोलिलाई माला के को बनाउने, धुपीको कि दुबोको? उसले फेरि भने, मैले त गेटमा हालेर बाँकी रहेको धुपी माला उन्नका लागि राखिसकेँ। आमा आउनुपर्ने निर्धारित समय भइसकेको थियो, तर अझै आइपुगेकी थिएनन्। आमा बिनाको घर उस्तै उराट हुन्छ। मेरा आँखामा आज 3 फरक फरक अनुहार लुकामारी गरिरहेका छन्। बाबा, आमा, सुमन सरको भाइ अर्थात् मेरो हुनेवाला दुला भूपेन्द्र। बाबा, जसलाई 18 वर्षसम्म तस्बिरमा हेरेकी छु, त्यही तस्बिर आज स्वयं बाबामा अनुवाद भएर आउने दिन। उसै पनि टाँसिएको छ बाबाको अनुहार आज आँखामा। मलाई 18 वर्षसम्म बाँच्न सिकाउने मेरी आमाको अनुहारलाई आँखामा बोकेर भोलि एकै झल्को मात्र देखेका भूपेन्द्रको अनुहारलाई दिलमा टाँस्दै उनैसँग जिन्दगी गाँसेर जानु छ। मेरो गोजीको मोबाइलमा घन्टी बज्यो। नउठाइकनै पूर्वानुमान लगाएँ। आमा बाबालाई लिएर बेसीमा आइपुगिन्। अब म जानुपर्छ उनीहरूलाई लिन। सुरुवालको गोजीमा हात घुसारी मोबाइल झिकेर आँखासम्म पुर्याउँदा फोन त तिलक दाईको रहेछ। उनले भने, म भोलि बिहान गोडा धुने बेलासम्म आइपुग्छु।
तिलक दाई मेरो जेठो मामाको जेठो छोरो। द्वन्द्वकालमा माओवादीले मामाको हत्या गरेपछि हजुरबा, हजुरआमा, जेठी माइजू, कान्छा मामा माइजू जम्मै गाउँ छाडेर सहर झरेका थिए। जेठी माइजू कुवेत जानुभएको 10 वर्ष भइसक्यो। 3-4 वर्ष अघिसम्म त चिठी फोन आदान प्रदान हुन्थ्यो, अहिले बन्द छ। उनका दुई छोरा तिलक र दीपकलाई हजुरबाले हुर्काउनु भयो। हिजो आज उनीहरू दुवै सिराहाको गोल बजारका फुलेश्वर साहुको ट्रक चलाउँछन्। साहुको राइस मिल पनि भएकाले प्राय धान चामल ओसार्नमै व्यस्त रहन्छन् यी दाजुभाइ। बेला भएर पनि बिहे गरेका छैनन्। एउटा घडेरी छ बनेपातिर, घर आजसम्म बनाएका छैनन्। मुनमुनको ड्याडी अर्थात् मेरो कान्छो मामा वैदेशिक रोजगारीमा छन्। रुबिट दाई र कुसुम भाउजू गैर सरकारी कार्यालयमा जागिरे छन्। एक दुई टुक्रा घडेरी किने पनि घर बनाएका छैनन्। माइजू भन्छन्, घर बनाउनुभन्दा भाडामै बस्न फाइदा हुन्छ। कोटेश्वरमा भव्य महलको एउटा फ्ल्याट लिएर बसेका कान्छी माइजूका परिवारको विलासिताको कुरै गरी साध्य छैन। उनीहरूको भाडाको घरमा भए जति सामान त हाम्रो भाग्य काकाको पसलमा पनि छैन होला। माइजू भन्छन्, हिन्दी सिरियल हेर्न नपाउने हो भने म कसरी दिन बिताउँथेँ होला। गाउँबाट विस्थापित भएर हिँडेपछि हाम्रा मावली खलक गाउँ फर्केका थिएनन्। खेतबारी उतै बसी बेचबिखन गरे पनि घर घडेरीमा दुबो उम्रेको छ। मुनमुन गाउँमा जन्मे पनि सहरमै हुर्की, सानैदेखि राम्रो स्कुलमा पढी। हाल नाम चलेको कलेजमा स्नातक गर्दैछ। ब्युटी पार्लरको काम पनि सिकेकी मुनमुनसित केही वर्षदेखि मेरो निकै घनिष्ठता छ। भन्न त उसले एसएलसी पछिको पढाइ काठमाडौँतिरै अघि बढाउन कर पनि गरेकी हो मलाई। तर घरमा आमालाई सघाउने कोही हुँदैनन् भनेर मन मारेकी थिएँ मैले। 2-4 महिनाको फरकमा जन्मेका हुनाले फोनमा पनि भेटमा पनि हामी एकअर्कालाई तनै भनेर सम्बोधन गर्छौँ। आज मैले ऊ जन्मेको बरबोटे गाउँको जीर्ण र खण्डहर घर पनि देखाइदिएँ। घर आइपुग्न साथ मुनमुन माइजूलाई मोबाइलमा खिचेको आफू जन्मेको घरको तस्बिर देखाउन थाली। माइजूको चेहरा निकै उदास देखियो त्यतिखेर। मेरो गोडा धुने न्युले वर्षपछि माइजू यस गाउँमा फर्किनु भएको थियो। मेरा माउलीले भान्जीप्रतिको उत्तरदायित्व कतिको पुरा गरे, मैले त्यसको चासो कहिले राखिनँ। उनीहरू मेरा गोडा धुन आइपुगे। माउली खलकले घोडा धोइ नसकी भोलि अरूलाई हात हाल्न दिँदैनन्। यही अधिकार प्रयोग गर्न आएकी छिन्, मेरा लागि यही ठुलो। आज बाबा पनि आउनुहुन्छ। सिमानामा उभिँदा उभिँदा उहाँका 18 वर्ष बिते, आमाले भने कि। यसो भएर पनि आजको दिन खास लागेको हो मलाई। अरूका छोराछोरीले जन्मेको 18 सेकेन्डमै आफ्ना बाबालाई भेट्टाउँछन्, तर मै मात्र त्यस्ती अभागी छोरी हुँ जो जन्मेको 18 वर्षपछि आज पहिलोचोटि भेट्दैछु बाबालाई। म अभागी कि मेरो बाबा भाग्यमानी? म अभागी भए खै त मैले उहाँलाई झिझोल्न पाएको, अनि खै त मैले सुसु गरेर दङदङ्गे गनाएको ओछ्यानमा उहाँले सुत्नु परेको। बाबा भाग्यमानी भएको भए खै त मसँग घैया रानी खेल्न पाएको, खै त घोडा बनेर काँधमा छोरीलाई हट घोडा हट भन्न पाएको। आमाले भनेअनुसार उहाँले सबैभन्दा मन पराएको नाम अरे मेरो। यसको अर्थमा बाबाको मन परेको खास मान्छे रहेछु। 18 वर्षदेखि बाबाको प्रतीक्षामा अनसन बसिरहेका छन् मेरा रहरिला दुई आँखा। मलाई चौपट्टै माया गर्ने बाबा, जसलाई फोटोमा मात्र देखेकी छु, त्यही तस्बिरको मान्छेसँग आज प्रथम पटक साक्षात्कार हुने दिन। गुडिया कपडा जुत्तामा प्राप्त गरिराखेको माया आज स्वयं बाबामा अनुवाद भएर आउने दिन। आज बिहानैदेखि अनेक कल्पनाहरू जिज्ञासाको सगरमाथा चढ्दै र झर्दै गरिरहेका छन्। समयले पनि कस्तो अवस्थामा भेटको साइत जुराइदियो। बल्ल बल्ल भेटेको बाबालाई आँखाले अगाउन्जली हेर्न पनि नभ्याई यो घर र बाबालाई छाडेर जानुपर्ने भयो। प्यारको आँगनमा रहरका बिस्कुन सँगसँगै फिजाउन र उठाउन कति बेर पो भ्याउँछ होला र बाउ छोरीले। जे होस् आजदेखि यो घरले परदेशी सदस्य पाउनेछ। आमाले एक्लै बेहोरेको घरमुलीको कर्तव्य अब आधा आधा हुनेछ। सोच्दा सोच्दै एकदम लखतरान हुन्छु म। बाबा आउनासाथ उहाँको हात समाएर एक फन्को गाउँ पनि नचाहरी छुट्टेर जानु त, यो सब मेरो मनले मानिरहेकै छैन। जसरी पहिलोपटक आएको ग्राहकलाई उधारो दिन मान्दैन पसले। दिन बिस्तारै ढल्कँदैछ। एक जुवा घाम पनि बाँकी छैन आकाशमा। यता घरमा पाहुनाहरूको चाप निकै बढेको छ। घर सिँगार्नमा कुनै कसर बाँकी राखेका छैनन् छिमेकीले। छरछिमेक र आफ्नाहरूलाई आजै भोज खुवाउने कार्यक्रम पनि छ। कोही खसी काटेर बेसार र खरानीको रङ बनाएर दल्दैछन्। भान्सेहरू भान्सामा छन्। आँगनमा त्रिपाल टाँगेर भतेर पकाउने ठाउँ बनाइएको छ। धुवाँ रुमल्लिएको छ चारैतिर। मुनमुनले माइजूसँग भने, ए बुढी माउ, कसरी बस्न सकेको यस्तो धुवामा? आफ्नो त हालतै खराब भइसक्यो। महिला समूहबाट ल्याइएका थाल र गिलासले घर भरिए तापनि भोलि जन्तेलाई अचार बाँड्न रङ्गीन सिन्काले बहुता गाँस्नमा व्यस्त छन् बुढी आमाहरू। कसार बटार्न र लगन गर्न कन्याकेटी तयार भए त, अनि निम्तोको सुपारी सबैतिर पुग्यो त? हजुरबा सतर्क गराउँदै हुनुहुन्छ उताबाट। मलाई भने कता कता डर पनि लाग्न थालिसक्यो। आमा कहाँ हराइन्? बाबा किन अझसम्म आइपुग्नु भएन? फेरि बाबाको कुरा किन गर्दैनन् कोही? उता मुनमुन झर्कै लाग्ने गरी भट्टाउँदैछे, लेकको गुराँस जस्तै बनाउँछु तेरो ओठ, मार्फाको स्याउ जस्तै बनाउँछु तेरो गाला, आकाशको तारा जस्तै लहरै बिन्दी सजाइदिन्छु तेरो निधारमा। मेरो मनले केहीलाई पनि छुँदैन, अर्थात् म कसैको कुरा सुनिरहेकी छैन। हुन त म भए पनि नभए पनि यो घरलाई के फरक पर्छ र? यसै गरी उफ्रिरहलान् आँगनमा पाठा, मुस्कुराइरहला तुलसीको मठ, उस्तै मिठो लयमा सुसेलिरहला तल सल्लाघारीको बतास। बुलबुल साँझ पर्यो।
साँझबत्ती झुल्का नानी, हजुरको यो वाक्यसँगै मेरो कल्पनाहरू मस्तिष्कमा आउनु र जानुको क्रम भङ्ग हुन्छ। आफ्नो अगाडि तेर्सिएको उही अत्यास लाग्दो झम्के साँझ झन् टोक्ला झैँ गरेर आइराख्छ म माथि। आमा सधैँ साँझमा बत्ती झुल्काउँथिन् दियोमा। पहिलेको घर तीन तले थियो। बुइगलमा चिम छापेर केही सामानहरू राखिन्थ्यो। त्यो मुनिको तलो जसलाई हामी माथेड भन्थ्यौँ, त्यहाँ धान राख्ने भकारी थियो। एक कुनामा बाँसको भाटाले टाटी बनाएर बारिएको कोठा थियो, जहाँ हामी आमा छोरी सुत्थ्यौँ। खाली भुइँमा एउटा पुरानो सन्दुक थियो, जहाँ कागजपत्रहरू, मेरा खेलाउना, हजुरबाका दबाईका सिसी इत्यादि हुन्थे। भुइँतलामा कोठा बारेको थिएन। एउटा अगेनो, एउटा चुल्हो, बीचमा अम्खोरा राख्ने सानो आँटी, एउटा गग्रेटो, लिस्नोमुनि बाख्राका पाठा छोप्ने ठाउँ, अलि पर लैनो बाछो बाँध्ने किलो थियो। नजिकै एउटा ठुलो जाँतो र बाहिर दलानमा ढिकी, चुलापट्टिको भाग अग्लो पारेर लिउन छापिएको। त्यही कुनामा राखिन्थे सामल पिठोका डालाहरू। छेउमा बा भात खाँदा बस्ने ठाउँ थियो। चुलोमाथि एउटा ठुलो खोपा थियो। खोपामा आमा शिवजीको फोटो राखेर पूजा गर्थिन्। खोपामाथि माटाको दियो घर थियो। त्यसमा हरेक साँझ दियो बालिन्थ्यो। चारैतिर ढुङ्गाको गारो लगाएको उक्त घरमा खाबा थिएनन्। अहिलेको घर बेग्लै छ। बालुवा रङ र इट्टा प्रयोग गरेर बनाएको तीन कोठे घर छ, छानो जस्ताले छाएको। एउटा कोठा भान्सामा प्रयोग हुन्छ। सामलका बोरा तरकारीहरू त्यहीँ राखिन्छन्। सानो एउटा मात्रै चुलो छ। चुलोमाथि उही पहिलेकै जत्रै खोपा छ, जसलाई हामी भगवानको खोपा भन्छौँ। खोपामाथि सिमेन्टको दियो घर छ, जहाँ मेरी आमा सधैँ साँझ बत्ती बाल्छिन्। आमा नछुने हुँदा मैले नै दियो सल्काउँदै आएकी छु। बाँकी दुईटा कोठामध्ये एउटामा हामी आमा छोरी सुत्छौँ, अर्कोमा हजुरी र हजुरबा। आज फेरि दियो सल्काउने पालो मेरो परेको छ। खोपामा राखिएको बट्टाबाट एक जोर बत्ती झिकेर त्यहीँ भएको सलाई कोरी दियो सल्काउँछु। हात निकै कापे जस्तो अनुभव हुन्छ। खोपामाथि दुई छेउमा काँटी ठोकेर पर्दा टाँगिएको छ। हात किन किन स्वाट्ट पर्दा खोलेर चियाउन मन लाग्छ। यसअघि कहिले वास्ता गरेकी थिइनँ। हुन त म मूर्ति पूजालाई मान्यता दिने मान्छे होइन, तर आमाको निजी स्वभावमाथि कहिले औँला उठाउन रुचाइन। त्यसो त आमा कहिले मन्दिर गएको पनि मलाई हेक्का छैन, तर यो खोपामा भने सधैँ पूजा गर्थिन्। आजसम्म कहिले नउठाएको पर्दा उठाएर उनै भगवानसँग आज आमाको खबर सोध्न मन लाग्यो। स्वार्रै पर्दा तानेर एक छेउ लगाएपछि देखे पातलो फ्रेमको शिवजीको तस्बिर। त्यसलाई उठाएर हेर्न खोज्दा आँखाभित्रसम्म पुगे। क्रमशः खोतल्दै गएँ। भेटिए बाबाको तस्बिर भएको मोटो फ्रेम र एक मुड्की बाक्लो डायरी। खुट्टा टेकी एकै ठाउँमा लगलग काप्न थाले। मनमा भाउन्न छुट्यो। एकैचोटि हजार प्रश्न उभिए र ती जम्मै प्रश्नहरू एकै स्वरमा खोपासँग उत्तर खोज्न झम्टिए। कोठामा खुलै रूपमा पनि राखिएको यो फोटो यहाँ यसरी लुकाएर पूजा गर्नुको के तुक हुन सक्छ? मलाई आमाप्रति नै शङ्का लाग्यो। एकपटक स्कुलमा नयाँ सरले बाबाको नाम सोध्नुभयो। मैले भने अमन शर्मा। उहाँले फेरि सोध्नुभयो, के गर्नुहुन्छ? यसको उत्तर दिनै नभए हेड सरले उहाँलाई बोलाएर लैजानुभयो। त्यसपछि हाम्रो यस विषयमा कुरा भएन। किन सोध्नु भएन त्यो दिनपछि उहाँले मेरो बाबाको बारेमा सम्झेर आज म छक्क परेकी छु। मलाई यति बेला पो रहस्य पत्ता लगाउने मन भयो। आमा एकदमै स्वाभाविक छन्। एकचोटि त उनले बाबाले पठाएको भनेर खेलौनाहरू, जुत्ताहरू, खानेकुराहरू ल्याइदिएकी पनि हुन्। उनको मुहारमा उदासीनता पनि कहिले देखिनँ मैले। यो कुन कारण हुन सक्छ? आफ्नो लोग्नेको फोटो आफ्नै छोरीबाट समेत लुकाएर राख्नुपर्ने अनि सिन्दुर पोते यथावत राख्नुपर्ने। पहिले आमासँग कुनै शङ्का लागेकै थिएन। लागेको भए म सोध्थेँ, उहिले पत्ता लाग्थ्यो रहस्य। आमा घरिघरि भन्थिन्, बाबाको जागिर सिमानामा छ। बेला बेलामा घर आउँदा बैरीले आँखा लगाउँछन् हामीमाथि, हाम्रो देशमाथि। उहाँहरू निदाउनु भयो भने चोरेर लान्छन् हाम्रा अधिकारहरू। त्यसैले अहोरात्र खटेर बाबा देशको सुरक्षा गर्नुहुन्छ। मैले कहिले सोधिनँ कुन सिमानामा हुनुहुन्छ बाबा। यति सोचेँ, विदेशी हस्तक्षेप विरुद्ध दह्रो खम्बा भएर उभिनु भएको होला किल्लामा, जसरी उभिन्छ छिमेकीको साथमा ढुङ्गाको स्तम्भ। मेरो मनमा एक्कासी अनौठो भयले छोप्छ, कतै गोविन्द गौतम जस्तै गरी सिमानामा ढल्नु त भएन बाबा। तुरुन्तै यो अपसकुन कष्टले हटाउँछु मनबाट। मन फेरि कुद्छ कल्पनाको अर्को फेर समातेर। बाबा कतै सामाजिक अपराधी पो हो कि जो वर्षौंदेखि जेल जीवन बिताइरहेको छ? यो कल्पना यथार्थको निकै नजिक लाग्छ। बेला बेलामा आमा भेट्न जानु, घरमा मिठो मसिनो पाक्दा कल्पनु जस्ता घटना यसका प्रमाण हुन सक्छन्। जे होस्, आमाले निकै गहिरो रहस्य लुकाएकी रहेछन् आफैभित्र। मैले सिर्फ बाहिरी आवरण हेरेकी रहेछु। उनको हँसिलो अनुहारभित्र अरू के विषाक्तहरू होलान् भनेर मैले कहिले सोच्न सकेकी रहेनछु। उनको अवस्थामाथि शङ्का निकाल्ने हिम्मत कहिले गरिनछु। जसरी ओथारो बसेको पोथी चल्ला कोरुल्नु अघि आफ्नो नरम भुवाभित्र फुललाई लुटुपुटु पारिदिन्छे, फुललाई बाहिर निस्कनै दिन्न, त्यसरी नै छोपिछन् आमाले रहस्य। आमाको बाहिरी आवरण हेरेर मैले उनलाई अर्कै अन्दाज लगाएछु। जसरी बन्द सोलीको ढकनीको फुलबुट्टे पछौरा हेरेर भित्र अनेक कोसेलीको अन्दाज लगाइन्छ, चिउरा, कुराउनी, घिउ, मह, सेलरोटी, अनरसा, अर्सा, ददौरा, बाबर इत्यादि। आज मलाई यही डायरीको सोलीभित्र छिरेर उनको वास्तविकता पत्ता लगाउनु छ, खोतल्नु छ हरेक पोकाहरू र आफूलाई बाहिर निकाल्नु छ यो रहस्यको जालोबाट। यतिखेर डायरी मेरो हातमा छ, अग्लो पहाड भएर उभिएको छ यो, जसले मलाई स्वयं छेलिदिएको छ आफैबाट।
मैले बिर्सिएकी छु, म भोलिकी बेहुली हुँ। आज कसारे भतेर छ भन्ने कुरा मधुरो हुँदै गएको छ। डेकको चर्को आवाज पनि। यो मखमली आजसम्म एक्लै छ, यो मखमली अरूभन्दा बेग्लै छ। कहाँ कहाँ बजेको जस्तै लाग्छ यो। कम्मर मर्काउँदै नाचिरहेका सुना, पारू, दिपा भावनाहरूलाई धमिलो प्रकाशमा केही देखे जस्तो मात्रै लाग्छ। यी जम्मै कोलाहलबाट भगाएर आँखा पुनः छुट्याउँछु आँगनको तगारोसम्म। आमा आइन् कि भनेर नदेखेपछि तुरुन्तै फर्कन्छन् आँखा डायरीमा, तर पल्टाउने हिम्मत जुटाउनै सक्दिनँ। मुटु बाहिर निस्केला जस्तो गरी उफ्रन्छ। देब्रे हातले छातीलाई थिचेर आँखा चिम्लन्छु। उही दृश्य नाचिरहन्छ आँखामा। बिहान 4 बजे उठेर कपाल कोरेर एक चिम्टी सिन्दुर लगाएर उही भान्टा रङको साडी र उस्तै ढाकाको कलरवाला चोलो लगाएर आमा फुत्त निस्केकी थिइन् कोठाबाट, बाबालाई लिन जान्छु भनेर। सोचेकी थिएँ बाबालाई लिन जानु स्वाभाविक छ। उहाँले छाडेको समयको जस्तो गाउँ छैन अहिले। पर मूल बाटोमा आफ्नो मालिकलाई देख्न साथ बा गरेर कराउने गाई पनि छैन अचेल गोठमा। नयाँ संरचनामा गाउँ अर्कै भएको छ। त्यति बेला धान फल्ने खेतमा अहिले मोटर गुडेका छन्। त्यतिखेरको बाँझो चौरमा अहिले अम्रिसो झुलेका छन्। त्यतिखेरका रित्ता बेसीहरूमा अहिले खचाखच घरहरू, पसलहरू छन्। बरपिपल काटिएर रित्ता भएका चौताराहरूमा नयाँ बिरुवाहरू हुर्कँदैछन्। हाम्रो पुरानो घडेरीमा यतिखेर खानेपानीको ठुलो ट्याङ्की छ। तल पानी घट्टमा जाँदा आउँदा घोक्रो बिछाउने स्वाराको ठुलो ढुङ्गो डोजरले पल्टाएर खनेको नयाँ घडेरीमा अहिले हाम्रो घर छ। बाबा यत्तिका वर्षपछि आउनासाथ झट्ट हाम्रो घरसम्म पुग्ने बाटो पहिल्याउन नसक्नुहोला। फेरि कसैलाई सोद्धा पनि बाबाले उही पुरातन गाविसको वडा नम्बर 4 सोध्नुहोला। कसले देखाइदिन्छ त्यो इतिहास भइसकेको ठेगाना? कसले बताइदिन्छ नवनिर्मित गाउँपालिकाको वडा नम्बर 11 मा हाम्रो घर भएको कुरा? यसकारण आमा लिन जानु स्वाभाविक थियो। गइन्, जान त गइन्, तर किन आइनन् यतिखेरसम्म? यतिखेर बेहुलीको आमाको अनि अभिभावकको सबैभन्दा धेरै खाँचो छ यो घरमा। यत्र असरल्ल कोसेली पात भित्राउनु छ, पाहुनालाई खानपानको व्यवस्था मिलाउनु छ, कता कता निम्तो गर्न बाँकी छ, हिसाब राख्नु छ र त्यता दौडाउनु छ, गर्नु छ भोलिको बिहेको प्रबन्ध। अनेक छन् उनका काम, उनको खाँचो छ आज घरमा। कल्पना अघिकै खुड्किलोमा पुगेर टक्क अडिन्छ। कुन सामाजिक अपराध गर्नुभयो बाबाले, अथवा कुन प्रपञ्चमा फस्नुभयो र जेल पर्नुभयो? बडो कष्टले आफ्नो जेल जीवन गुजारेर उहाँ आज जेलमुक्त हुनुहुँदैछ। त्यही भएर यो समयावधि जोडघटाउ गरेर आमाले भनेकी हुन्थ, तेरो बिहेमा मात्र बाबा आउनुहुन्छ। बाबा आज जेलमुक्त हुनुहुनेछ। सरकारले अलि ढिला गर्यो होला फलामे तालचा खोल्दिन। त्यही भएर 12 बजेको अन्तिम गाडी पनि छुट्यो होला। 12 बजेपछि सदरमुकामबाट गाउँ आउने गाडी छैनन्। बरु आज उतै बसेर भोलि बिहानै काठमाडौँबाट आउने रात्रि बस चढेर 5 बजे आइपुग्नुहुन्छ होला बा आमा। एउटा झिनो आशाको रक्त सञ्चार भयो नसा नसामा। अनायासै रहरको फलाम बतासिएर कुद्यो र ट्याप्प टाँसियो बाबा नामको चुम्बकसँग। सोचे भोलि बाबासँग यसरी टाँसिएर बस्छु कि दुला पनि ईर्ष्याले भुतुक्कै बनुन्। खल्तीको मोबाइल झिकेर नम्बर डायल गर्छु, 9614759180। मोबाइल फेरि उही शब्दहरू बग्छ, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। आउन भ्याइएन त फोन गर्दा भइहाल्थ्यो नि। ल उता टावर रहेनछ अरे मोबाइलको, त्यत्रा ल्यान्डलाइन छन् अथवा कसैको अर्को कम्पनीको सिमवाला मोबाइलबाट फोन गरेको भए पनि त हुन्थ्यो नि। मेरो फोन आखिर चालु नै छ। दिनभरि कति साथीहरूले फोन गरेर शुभकामना दिएका दिएै छन्। यो खास दिनमा पनि किन यस्तो उदासीनता? सम्पर्क नहुनुले आमालाई झन् रहस्यमय बनाइदियो। मनमा यही प्रश्न फलामे झिर भएर घोच्न थाले, के आमा भन्नु नै रहस्यको पोको हो? हातमा एक मुड्की मोटो डायरी छ, त्यसलाई पल्टाउँदा पो केही खुल्छ कि? मनमा एउटा समाधानको विकल्प उभिन्छ। हिम्मत गरेर पर्लक्क पल्टाउँछु डायरी। फ्यात्त भुइँमा खस्छ एउटा पुरानो मैलो खाम। म उभिएरै भुइँको खामको सुन्दर अक्षर पढ्छु, पठाउने अमन शर्मा, पाउने माला छेत्री। प्रष्टै छ, चिठी बाबाले पठाउनु भएको आमालाई, तर यति पुरानो, ज्यादै प्यारले पढ्दा पढ्दा हातको मैल सरेर यति पुरानो जस्तो देखिएको पो होला कि। यति बेरसम्म मनमा उठेका तर्कनाहरूको उत्तर अब यही खोज्छु। भुइँको खाम उठाएर हातसम्म ल्याइ पुर्याउँदा अनेक सोच्न भ्याइसक्छ मनले। बिस्तारै खोल्छु खाम, पट्याइएको ठुलो ताउ कागज पल्टाएर चिठी पढ्न थाल्छु। फागुन 22 गते, नयाँ बानेश्वर, काठमाडौँ। प्रिय माला, धरहराभन्दा अग्लो, पशुपतिनाथभन्दा पवित्र र घण्टाघरभन्दा पारदर्शी माया। काठमाडौँमा ठुलो भिड छ मान्छेको, गाडीको, घरहरूको, मन्दिरहरूको, तर मलाई के छैन के छैन जस्तो लागिरहन्छ। सायद ममा खड्केको तिम्रै अनुपस्थिति हो। ठुला ठुला अस्पतालहरू छन्, महँगा महँगा औषधिहरू छन्, अनुभवी अनुभवी चिकित्सकहरू छन्, तर तिम्रो जति सामर्थ्य र कला छैन यी मेरा ठेला उठेका हातहरूलाई उपचार गर्न। मन गुहेश्वरीको बाँदर जत्तिकै चञ्चल छ, तिम्रो चुल्ठोको फुल चलाउन, तिम्रो गालाको पसिना पुसिदिन, तिम्रो पैतालाको काँडा झिकिदिन र तिम्रो पोल्टाको मकै भटमास फक्याउन। छेउबाट बग्छन् विष्णुमती र बागमती, जो जान्दैनन् मेरो मनको प्यास। मिठो पकाउँछ होटेल, तर आउँदैन तिम्रो चुराको झङ्कार बोकेर प्यार मिसिएको स्वाद। एउटा कुरो जो शाश्वत छ, त्यो हामीभन्दा धेरै माथि छ। बिहानै उदाउँछ घाम र आफ्नो समयभरि आकाशले पहरा दिन्छ। समसाँझै झुल्किन्छ जुन, जसको पालोमा पर्छ यही आकाशको पहरा। खोलाहरूलाई सुक्नु छैन कतै, उसै गरी बज्छन् मन्दिरमा घण्टहरू। यिनीहरूले कुनै हेक्का राख्दैनन् मसँग तिमी हुनु र नहुनुको फरक। माला, आज चिठीमा केही खास कुरा लेख्नु छ।
जुन यो काठमाडौँ बसाइमा भए। अघिल्लो हप्ता म डाक्टर कृष्णहरि बरालको घर बल्खुमा पुगेँ। उही तिम्रा मेरा अनि हामी सबैका प्रिय गीतकार, जसको गीत रेडियोमा बज्दा हामी संसार बिर्सिन्थ्यौँ र भन्थ्यौँ, यी मान्छे हामी जस्ता मान्छेसँग बोल्दैन होला। कति भाग्यमानी रहेछ सिन्धुली, जसले यति अग्ला प्रतिभा जन्मायो। यस्तै यस्तै के के सोच्थ्यौँ। ती दुर्लभ मानिएका मान्छेको सर्वसुलभ स्वभाव देखेर म छक्क परेँ। चुनावअघि बिरालो झैँ म्याउ म्याउ गर्ने र चुनावपछि सिंह झैँ गर्जिने नेता जस्ता हुँदा रहेछन् कवि गीतकारहरू। उनीहरूको माटोप्रतिको ममता पनि उच्च कोटिको हुँदो रहेछ। सिन्धुलीको भनेपछि मेरो ढाडमा धाप मार्दै अनेक आशीर्वाद दिनुभयो। मैले जति गीत लेख्ने र गुनगुनाउने गरेको भए तापनि सङ्गीतबद्ध गर्न नपाएको गुनासो राखेँ। हामी बिचमा यस्तै कुराहरू हुँदै थियो। गायक सोनाम बज्यू र पविन सुब्बा त्यहीँ आइपुगे डाक्टर बरालसँग गीत माग्न। उनीहरूकै अगाडि उहाँले मेरो हातबाट डायरीमा के गीत पढ्नुभयो खुब चासो दिएर, जसरी सुदामाको कनिकाको पोकोप्रति निकै चाख र प्यार दर्शाएथे कृष्णले। उहाँले ती दुई गायकतिर फर्कँदै भन्नुभयो, यसपटक यी मान्छेका एक एकवटा गीत गाइदेऊ। उनीहरूले भने, नाम नचलेका मान्छेको गीत गाएर के गर्नु? डाक्टर बराल मुसुक्क हाँस्नुभयो र भन्नुभयो, एकैचोटि कहाँ को पुरानो हुन्छ र? म पनि त पहिलो गीत रेकर्ड गर्दा नयाँ थिएँ, अहिले लेख्दा लेख्दै पुरानो भएँ र तिमीहरू गीत माग्न घरमै आयो, अरू पनि आउँछन्। अब केटोलाई हेर, कत्रो आशा र भरोसाले डायरीभरि गीत बोकेर हिँडेको छ। कसैले सङ्गीत दिए, कसैले स्वर दिए, क्रमशः ऊ पनि परिचित हुँदै जानेछ सङ्गीतको दुनियाँमा। नाम उसै चल्दैन, नाम चल्न लेख्नुपर्छ, लेखेको गीत सङ्गीत हुनुपर्छ, गाउनेले गाइदिनुपर्छ। तिमीहरू भन्छौ नाम नचलेका गीतकारको गीत गाउँदैनौ, म भनुला नाम नचलेका गायकलाई गीत गाउनै दिन्न। यसरी त सङ्गीत मर्छ, कलाकार कला नजन्मदै मर्छ। तसर्थ यस्तो अहम पाल्नु राम्रो होइन, राम्रो कुरालाई सबैलाई खुलेर राम्रो भन्नुपर्छ। ती दुई भाइका अनुहार राता भए। उहाँले नै मेरा गीत डायरीमा चिनो लगाइदिनु भयो, ल पविन, यी तीनवटा गीत बोकिराख, काम लाग्छ। यस्तै सोनामलाई मेरो राष्ट्रिय गीत वाचन गरेर सुनाइदिनु भयो। पाखैभरि चाँदी हिरा, फाटैभरि सुन छ, मेरो देशभन्दा प्यारो अर्को कहाँ कुन छ। उहाँको डरले होला नराम्रो भन्न सकेनन् र खल्तीमा हाले उनले। त्यस्तै पविन एल्बम निकाल्दै रहेछन्, चार पाँचवटा लैजाऊ छानेर राख भन्नुभयो उहाँले नै र दिए मेरा केही गीतहरू। ती दुवैले मेरा गीत बोकेका छन्, एउटा न एउटा त कसो रेकर्डिङ नहोला, तिमीलाई झर्को लागिसक्यो होला, तर मलाई खास लागेका कुरा नलेखिरहन सकिनँ। बाको सिरानीमा झुन्डिएको प्यानासोनिक रेडियोमा ब्याट्री फेर्दै गर्नु, अब छिट्टै बज्नेछ तिम्रो प्रिय मान्छेको गीत आफ्नै घरको रेडियोमा। बा आमाको निकै भरोसा छ तिमीमा, त्यो भरोसा कायम राख्नु। मैले सम्झिरहेको छु त्यो दिन तिमीले नारी अधिकार विषयमा बोलेकी थियौ। यो तिम्रो कलिलो उमेरको छिप्पिएको विचार थियो। नारीले दैलो पोच्छे, नारीले चुलो फुक्छे, 10 नङ्ग्री गरेर अन्न थुपार्छे, ढिकुटीको साँचो पुरुषले बोक्छ, नारी घर कुरेर बस्छे, भात कुरेर बस्छे, पुरुष डुलेर हिँड्छ र बास बस्न मात्र घर आउँछ। आमा हुन् या पत्नी, घरमुली नारी नै भन्नुपर्छ। त्यतिखेरसम्म नारी अधिकार प्राप्त हुँदैन जबसम्म घरमुली नारी हुँदैन। आकाशे रङको सर्ट र निलो फ्रकमा 8 कक्षाकी छात्राले बोलेका यी निकै मननयोग्य कुराहरू हिजो मलाई खास लागेथे, आज पनि खास नै लाग्छन्। मैले त्यही दिन सुनाएको थिएँ घरमा पनि त्यो कुरा। बा हाँस्नुभएको थियो, ए संसारे खत्रीकी छोरी त्यति बाठी रहेछ कि के हो? अब समयले तिमीलाई त्यही खास घडीमा पुर्याएको छ। म बटुवा भइहालेँ, बा पनि बटुवा। आमाको बुढो कालले कति दिन घर थेग्छ। तिमीमा विचार छ, पाखुरामा बल छ, घर अब तिम्रो विचारले चलोस्, जसरी राइफल टोटाबाट चल्छ, कलम मसीबाट चल्छ। सुन्दरा स्थित धरहरा नजिकैको चार तले घरमा माथि एउटा तला थपिँदै रहेछ। म त्यहीँ काम गर्दैछु अचेल। यो घर भएर दक्षिणपट्टि जाने सानो गल्लीमा एक हुल केटाकेटी अनेक रङका बेलुन फुलाएर साइकलमा बाँधेर फुर्र फुर्र उडाउँदै साइकल गुडाउँदैछन्। तिनीहरूलाई हेरेर भोलि पर्सि हाम्रा छोराछोरीलाई पनि साइकलले बोक्ने रङ्गीन सपना आँखाभरि बोक्दै थुन्सेभरि इट्टा बोकी बाँदर झैँ चढेर माथिल्लो तलासम्म पुग्छु म। केही महिनामा आफ्नै गीतहरू रेडियोमा सुन्दै म त्यसै गरी काम गरिरहेको हुनेछु। खबर सुनेर तिमी पनि खुब खुसी हुनेछौ, जसलाई मेरो प्रगतिमा सबभन्दा बढी रमाउने हक छ। उता हामीलाई छाडेर हिँडेपछि त्यो घर कस्तो भयो होला? छानोभरि बारुलाले चाका लगायो कि, घरभरि मुसोले दुलो खन्यो कि, घुर्यानभरि छिमेकीका वस्तुभाउ पसे कि, आँगनको गजक्क छाडेर परेवा उडे कि बसिरहेका छन् एक्लो घर रोगेर। जनमुक्ति सेना पस्छन् कि पस्दैनन् होला अधिकार जमाउन, शाही सेना खानतलासी गर्छन् कि गर्दैनन् गोजीमा कानुन भिरेर। मलाई जिन्दगी दिने घरको बारेमा जम्मै खबर पठाउनु है तिमीले, आउने जानेलाई सोधेर भए पनि। अचेल चुल्ठोभरि फुल चिउलेर झर्छन् कि झर्दैनन् हटारू हरेक शुक्रबार चकमकेर डका हाट भर्न। अल्छे र बेतिनीको पाखाभरि रातै फुल्ने गुराँसको रङ खुइल्यो कि उस्तै छ। तमर्नी र निगुरे खोलामा कलकल गरेर सुसाउँदै अचेल पानी बग्छ कि रगत। कुइबिर र निगालेको जङ्गलबाट ह्वासह्वासी आउँदैछ कि आउन छाड्यो आलो मासुको गन्ध। कठै मैले रहरभरि गुच्छा खेलेको आँगन भरियो कि कतै मान्छेका हस्ती हाडले। गोठाला गएकाहरू सकुशल फर्कन्छन् कि फर्कँदैन होला साँझमा। पाठशालाबाट नानीहरू झोलामा किताब बोकेर फर्कन्छन् कि बम। छोरीहरू आमासँग पुतली माग्छन् कि बन्दुक। बमले टुक्रा टुक्रा पार्यो कि सग्लै छ बैङ्कटेश्वरको मन्दिर। म फर्कँदासम्म हाम्रो गाउँ गाउँ जस्तो होला कि नहोला। यस्ता जिउँदा सम्झनाले पल पल कोपर्छन् मलाई। म ढुकुरको बथान चाहिँ भुर्र उडेर त्यहाँ पुग्न सक्दिनँ, तर मनलाई केही गरी रोक्न पनि सक्दिनँ। ऊ उडेर जान्छ त्यही गोरु चराउन, जहाँ मेरी प्रियसी बाख्रा धपाउँदै औँठी पोल्टाभरि मकै भटमास बोकेर। कठै मेरो पिठ्ठुभरि भके अम्लो गोल्दारिम काटेको मेरो भालु ओढारको पाखो कस्तो भयो होला।
हाम्रो गाउँको तस्बिर कस्तो होला अहिले? पसिना र रहर बराबरै सिचिएर धान मकै फलाउने बारीभरि एम्बुस थापिएको होला। कोहीले विरही गीत गाउँछ कि क्रान्तिको? गाउँमा मालश्री बालुन गुन्जन्छन् कि युद्धको गीत? जोगी हिँड्छ कि हिँड्दैन फेरि लगाउँदै रातमा। रेडियोले दिनपिच्छे कतिजनाको लास गर्न भ्याउँछ, हिसाब राख्छ कि राख्दैन जिउँदै पुरिएकाहरूको। निरीह गाउँलेहरू ब्याट्रीको खर्च गरी गरी आफ्नै मृत्युको खबर बजाइरहेका होलान् अघि। काठमाडौँमा गाउँमा जस्तो त्रासदी छैन, खुब रमाइलो छ रमाउन सक्नेहरूलाई। छिट्टै युद्धविराम भएदेखि हामी पनि घर जानुहुन्थ्यो, रमाउनुहुन्थ्यो आफ्नै आँगन, आफ्नै खेतबारी, आफ्नै भिरपाखा र आफ्नै खोलाको बगरमा। चिठी निकै लामो भइसक्यो। यो चिठी पढेपछि तिमी पनि लेख्दै गर्नु। आफ्नो खबर, बाको खबर, आमाको खबर लेख्नु, डेराको खबर लेख्नु, आउने जानेलाई सोधेर गाउँको खबर लेख्नु, सबभन्दा बेसी मन ओछ्याएर प्यार लेख्नु। म पनि मन जम्मै ओछ्याएर प्यार पढौला, मिठो अनुभव गरौला। यो युद्धको अन्त्य भएको दिन हाँस्दै नाच्दै गाउँदै एकअर्काको अँगालोमा अघाउन्जेल रुवाउला, अघाउन्जेल हाँसाउला। अहिलेलाई बिदा। उही तिमीलाई उत्पातै माया गर्ने अमन शर्मा। चिठीको खाम मात्र पुरानो होइन, चिठी आफै पुरानो रहेछ, मभन्दा जेठो। चिठीभित्रको समयको अनुहारले यही बतायो। यो पुरानो चिठीले नयाँ खबर केही दिएन। बाबा सृजनशील हुनुहुन्छ भन्ने कुरा त मलाई पहिले थाहा थियो। पहिलेको हाम्रो पुरानो सन्दुकमा यस्तै अक्षर भरिएको डायरी थियो। म बेला बेलामा पल्टाएर पढ्थेँ पनि। यो र यस्तै अनुहारका केही खाम थिए। पढेको भए केही कुरा थाहा हुन्थ्यो होला। त्यतिखेर वास्तै गरिएन। अहिले तिनीहरूको अस्तित्व नै हराइसक्यो। भुइँचालोमा घर भत्किँदा सन्दुक नै माटोको ढिस्का मुनि पुरियो। एउटा खोपो बचेको थियो। आमा भन्थिन् भगवानको सतले बाँचेको थियो। जे होस्, मेरो सामु रहस्य उद्घाटन हुन अझै बचेकै थियो। मलाई यति बुझ्नु थियो, चिठी उसै गरी पट्याउँछु जसरी वर्षौँ पट्टिएर यसले आफ्नो ठाउँ बनाएको छ। उसै गरी खाममा हाल्छु र राख्छु थपक्क उही खोपामा। अब रोकिनु छैन मलाई। एकोहोरो भएर चोकमा उभिएको शालिग झैँ पुग्नु छ रहस्यका गल्ली गल्ली कुना कुनामा। मेरी आमाले कोरेका नक्सालाई पछ्याउँदै र भेटाउनु छ मेरो बाबाको हालको अवस्था। मैले खनेको कुलै कुलो बग्दै बग्दै पानीको खेतको गरासम्म पुगे जसरी। हातमा भएको उही मोटो डायरी पल्टाउँछु। एकपछि अर्को पाना पल्टाउँदै आँखा खुट्टा हालेर दौड्छन् डायरीको ढुङ्ग्रेनी गोरेटोमा पहरामा ठोकेर लडिने हेक्का नराखी, ठेस लागेर पछारिन्छ कि भन्ने परवाह समेत नगरेर।